Everyone, welcome and welcome back to my another videos. By the title आज हजुरहरूले थाहा पाइसक्नुभयो, आज चाहिँ छुसकको दिन हो। सो हामीहरू सोल जाँदैछौँ, मेरो साथीहरू उतातिर छ अनि हामी अहिले ट्याक्सी कुरिरहेको। आजको भिडियो चाहिँ हल्का लामो हुन्छ जस्तो छ, सो हजुरहरूले अन्तिमसम्म चाहिँ धैर्य गरेर हेरिदिनु होला। अनि जो नयाँ हुनुहुन्छ don't forget to subscribe my channel. अब चाहिँ हाम्रो ट्याक्सी पनि आयो, हामीहरू जान लागेको छौँ। सो अब हामी फेगाम जाँदैछौँ अनि फेगामबाट नाम्बु टर्मिनल जान्छौँ अनि नाम्बु टर्मिनलबाट सोल जान्छौँ। ओके, ट्याक्सी आयो। ट्याक्सी आयो है गाइजहरू, अब हामी ट्याक्सी चढेर जाँदैछौँ। हामी हिँडेको।
강은
ल हामी ट्याक्सी पनि चढ्यौँ, अब फेगाम जाँदैछौँ।
그래서 정신적으로 조금 그때 문제가 좀 오더라고요. 그래서 나 이거를 좀 뭔가.
अब हामी जाँदैछौँ फेगाम।
फाइनल्ली गाइजहरू हामी अब टिकट पनि पाएन, अब हामी छिकजप खेतोङकाटबाट टिकट गरेर अब हामी नाम्बु टर्मिनल जाँदैछौँ। ल हामीहरू अब गाडी पनि चढ्यौँ। ठुम्याङ 감사합니다. खाली छ, कहाँ बस्ने? अमो ए यहाँ बस्ने, आउनु बसौँ। ए ल फाइनली सिट पनि पायो। अब लाग्न लागेको हामीहरू धन्न पायो नि, नत्र त चाडबाडमा त पाउँदैन थियो नि त।
कार्डमा पैसा थियो भनौँ न त।
अँ मेरो कार्डमा पैसा थियो। पूजा हो सुजु पूजा, यसको वास्तविक रहस्य चाहिँ नभनिदिनु होला। ल गाडी पनि सक्यो। ओ आयो होइन त, झऱ्यो नाम्बुमा। अब ट्रेन चढेर जाने हो सोल। हामीहरू दोङसोल आइपुग्यो, अब हामी दोङदेमुन जाँदैछौँ। अब यो छियाछलबाट जानुपर्छ। ने अघिल्लो भिडियोमा पनि तपाईँहरूले हेर्नु भएको थियो नि होइन साथीहरू। अब हामी यता मुनिबाट जान्छौँ। मेरो साथी रिता हिँडिसक्यो, म यसो हिँड्छु अनि जाने। आज चाहिँ धेरै भिडहरू रहेछ, मान्छेहरू धेरै छ, सधैँको भन्दा पनि अझै धेरै भिडभाड हुने ठाउँ। ट्रेनमा सिट पनि पाउँछ कि पाउँदैन, नत्र उभिएर जानुपर्ने अवस्था हुन्छ। ल हामीहरूको ट्रेन आइसक्यो, अब हामी ट्रेन चढ्ने हो। ट्रेन चढ्नको लागि आफ्नो लाइनमा यसरी घुम्नु पर्यो। सिट पाउँछ कि पाउँदैन, सिट पायो भने त राम्रो हुन्थ्यो। ओ सिट खाली छ त है त,
ए त्यो एकैछिन उभिएर जान के सिटको।
होइन नि, एकछिन बस्नुपर्छ नि, आनन्द हुन्छ है। तर यता आउने त यता उता पनि
문이 열립니다. 발빠짐 주의, 발빠짐 주의, 발빠짐 주의. 출입문 닫습니다. 출입문 닫습니다.
तपाईँको उता झर्ने बेला भयो त उपा जमै। हामी अब झर्ने बेला भयो छङ्लो साङ्गुवामा। ल झर झर,
हामी कहाँ जाने? सिधै प्रोग्राममा जाने हो?
हामी खाना खानु परेन। स्वागत छ सुजु भ्लग्समा तपाईँलाई।
सोल जाने होइन?
तपाईँ पनि आँधी खोलामा हो? आँधी खोलामा हिँड्नु भएको हो प्रोग्राममा? ए यो सुजु भ्लग्समा स्वागत छ है तपाईँलाई, सुजु भ्लग्समा।
अनुहारै देखाएर हेर्नु।
ह्यान्डसम हुनुहुँदो रहेछ। Suju vlogs YouTube channel subscribe गरिदिनु त। SUZU space VLOGS।
कति E9मा हो हजुर?
हजुर, तपाईँ पनि त्यही होइन?
E9 कति कमाउनुहुन्छ यसरी?
2 लाख होला।
पैसा
पैसा त उहाँ पनि कमाउनु भएको छ अनि डबल होइन।
के को पैसा कमाउनु?
दुईजनाको अरे डबल
अझ यो अझ प्लस पोइन्ट दिनुभयो हजुर।
दिनु त आइपुग्यौँ डोङडेमुन। अब यहाँबाट भित्र जाँदैछौँ। फिलहाल चाहिँ यहाँ मान्छेहरू धेरै भएको अवस्था हो।
त्यो बाहिर निस्किँदा यति
स्वागत छ सुजु भ्लग्समा तपाईँहरूलाई नेपाली साथीहरू। Suju vlogs YouTube channel subscribe गर्न नबिर्सिनु होला है दाजु।
नाम चाहिँ के पर्यो?
सुजु भ्लग्स, सुजु चामलिङ, सुजु हजुर,
आम्बो
सुजु सुजु।
ZS GS
सुजु भ्लग्स हो।
यहाँको सब्सक्राइब गरौँ न, गरौँ त गरौँ।
ल दाइ, हामी पनि निकालिदिनु ल।
त्यहाँ पाउनुभयो?
अलि भएन।
स्पेस VLOGS गरौँ त।
VLOGS।
ब्रोहरू कति कति भयो कोरियाको?
यो 1 वर्ष 12-13 महिना भयो।
हजुर, म त भर्खर हो।
हो ल ल, कस्तो हुँदैछ त नि कोरियाको बसाइ?
हजुर, अहिले एकदम भन न राम्रै छ।
हो ल ठिक छ।
राम तामाङ।
राम तामाङ।
तामाङ हजुर।
ए कहाँदेखि आउनु भएको अहिले?
अहिले कुन ठाउँ रे हाम्रो है? कुन ठाउँ रे? मनाया हो कि त्यहाँ?
ए ठिकै छ, नयाँ भए
कुन ठाउँ रे हामी बस्ने ठाउँ? याङजुसीबाट।
याङजेसीमा हो। ए टाढाबाट आउनु भएछ नि। ए कति भयो आउनु भएको?
धेरै टाढो त होइन, नजिकै। लगभग 9 महिना भयो।
ए त्यसो भए त है। अहिले जस कोरिया कस्तो छ घुम्दै हुनुहुन्छ होला होइन?
हजुर
आज चाहिँ यति धेरै है यो छुसकमा यति धेरै नेपालीहरू यहाँ डोङडेमुनमा प्रोग्राममा त जाने होला नि हामी।
हजुर।
कुन प्रोग्राममा जानुहुने हो?
भिटेन।
भिटेनकोमा हो। ए मेरो साथीहरू हो कि अर्गनाइजरहरू।
हजुर।
ए ल रमाइलो गर्नुपर्छ।
हस्
अनि राम्रोसँग कोरियाको भर्खर आउनु भएको रहेछ, राम्रोसँग कोरियाको पैसा कमाउनु होला, काम गर्नु होला, हेल्दी रहनु होला है त।
हस् हस् हस्, धन्यवाद।
ल
विवेक थापा मगर।
विवेक थापा मगर। ए झोरले हजुर,
हजुर, जोरले हजुर।
तपाईँ पनि सेम हो, सँगै आउनु भएको?
म सँगै।
ए ल ल, सुजु भ्लग्समा स्वागत छ। आज चाहिँ छुसकको कोरियाको महान चाड छुसकको उपलक्ष्यमा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू रमाइलो गरेर बिताउनुपर्छ है त।
हजुर हजुर।
ओके, तपाईँको नाम, शुभ नाम? चस्मा लगाऊ न सरकार।
नेपाली हो नि त।
मेरो नाम चाहिँ सूर्यबहादुर तामाङ।
सूर्यबहादुरजी हजुर, हजुरलाई स्वागत छ है सुजु भ्लग्समा।
हजुर,
अनि भनिदिनु न यो साउलको बारेमा कतिचोटि आउनुभयो, कस्तो लाग्यो?
धन्यवाद। सोलमा चाहिँ अहिलेसम्म तिन चारचोटि आइसक्यो होला।
हजुर कस्तो लाग्यो?
सोल राम्रै राम्रै रमाइलै छ।
रमाइलो गर्नुपर्छ है त छिङ्गु।
हस् हस् हस्, धन्यवाद।
ओके रिता, रिता खोइ उता उता जाउँ जाउँ उता। अब हामी खाना खाने होला। दाजुहरूलाई स्वागत छ है सुजु भ्लग्समा। ए फर्स्टचोटि आउनुभएको हो? ए बेसरी रमाइलो गर्नुपर्छ है त्यसो भए त। अब ए हो र, ए हो उता जाने हो। ओके सब्सक्राइब गर्नु है च्यानल। यहाँ त म चिच्चाइ चिच्चाइ भने नि सबै नेपाली। तपाईँहरू नि सब्सक्राइब गर्नु है मेरो च्यानल दाजु। सुजु भ्लग्स। कोरियामा पनि यस्तो पैसा माग्ने मान्छेहरू हुन्छ नि साथी, नेपालमा मात्रै गरिब दुखी हुन्छ भन्ठान्नु भएको हो। रिताले पैसा दिन लाग्यो। आमा हाम्रो रिता कति राम्रो छ, वा यस्तो आगामी दिनहरूमा नि यस्तो गरेको देख्न पाऊँ। स्वागत छ, स्वागत छ दाजु सुजु भ्लग्समा। हजुर सुजु भ्लग्समा स्वागत छ है सबैजनालाई।
भेटघाट भयो है।
हजुर
टिकटको जुधे गाई है,
सब्सक्राइब गर्न नबिर्सिनु नि दाजु।
गर्न नभुल्नु होला।
कति धेरै आज लास्टै सब्सक्राइब धेरै हुने भएछ मेरो।
पनि सब्सक्राइब गर्न नभुल्नु होला। यो स्याङ्जा परिवारको आयोजनाको आजको एउटा कार्यक्रम मात्रै छ है गाई चाहिँ।
एउटा मात्रै हो दाइ?
आज एउटा मात्रै हो, भरे फेरि भिटेनको यहीँ हुन्छ है, लोकेसन यही हो तपाईँहरूलाई।
ए ए ए ए
आरामसँग यो ठाउँमा मात्रै आउनुहोस् है, तपाईँहरू सबै देख्नु।
आमामामा हाम्रो साथीहरू त्यो पूजामा जाने होइन
मेरो एकजना त आउँदै हुनुहुन्छ र एकजना चाहिँ आइपुग्न लाग्यो अरे मेरो भाइ।
रिता, उता जाने होइन पूजामा?
म भाइ लिएर आउँछु नत्र भाइ कता हो पूजाको?
तेरिसाहरू ल उता पर यो लाइनको सिधा जाऊ अनि ल लिएर आऊ है, हामी जाँदै गर्छु।
भाइ आइपुग्न लाग्यो भन्दै
ल त्यहाँ आउने, ल जाउँ जाउँ जाउँ। खै भाइ, भाइ चाहिँ खोइ? हाम्रो भाइ, हाम्रो भाइ कता गयो? आउनु है जाउँ। आमा नेपालीहरूको भिड, आमा म च्यापेर मर्ने भयो क्या। कता गयो? हामी चाहिँ खासमा यही प्रोग्राममा आएको है साथीहरू। ए जाउँ हिँड। ए यही साइडमा होइन त? ओ ओहो यस्तो हुन्छ छुसकमा नेपालीहरूको बजार। सब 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 नेपाली नेपाली welcome छ सुजु भ्लग्समा तपाईँहरू सबैलाई।
भाइहरू प्रवासी
हजुर को सर, को दाइ? ए नमस्ते सर, नमस्ते।
आउनुहोस्, प्रवासी श्रमिक नमस्ते नमस्ते, ल ल ल ल ल ल आउनुहोस् आउनुहोस्, प्रवासी श्रमिक युनियन एमटीको सदस्य बनाउँ।
यो के हुँदैछ यहाँ?
यहाँ चाहिँ यो प्रवासी यहाँ अहिले छुसकको अवसरमा यो तुङदेमन क्षेत्र लगायत विभिन्न कार्यक्रममा
ए सर ल हजुरले बोल्नु पर्यो, यहाँ केही भन्नु पर्यो। हाम्रो हजुर त हामी यो के अरे प्रवासी मजदुरहरूको लागि त एउटा देउतै जस्तै हुनुभएको छ नि होइन साथीहरू? केही बताइदिनु पर्यो सुजु भ्लग्समा।
यो चाहिँ आज यो प्रवासी श्रमिक युनियन एमटियुले यो छुसकको अवसरमा तुङदेमन यो बजारतिर र विभिन्न कार्यक्रममा सहभागी हुने नेपाली श्रमिकहरूलाई प्रवासी श्रमिक युनियनको बारेमा जानकारी गराउने र यो सदस्य हुनुहोस् भनेर चाहिँ आह्वान गर्नको लागि चाहिँ हामीले यो कार्यक्रमहरू प्रचार प्रसार कार्यक्रमहरू अहिले गरिरहेका छौँ।
हजुर
र धेरै अहिले कोरियामा प्रवासी श्रमिकहरू हामी धेरै छौँ र हाम्रो हक अधिकारहरू अधिकार सरकारले मान्यता नदिइरहेको र साहुको अधिकार मात्रै मजबुत बनाइरहेको हुनाले त्यो नियम त्यस्तो साहुको अधिकार मजबुत बनाउने नियमहरूलाई चाहिँ परिवर्तन गर्नको लागि दबाब दिनको लागि सबैले एकजुट हुनुपर्छ भन्ने हाम्रो यो मजदुर सङ्गठनको माग हो र सबैले चाहिँ आह्वान गरिरहेछौँ हामीले।
हजुर धन्यवाद सर। हामीले हेर्दै पनि आइरहेको छौँ नि होइन, एनटिबी के अरे एमटियुले चाहिँ कस्तो काम गरिरहेको छ कोरियामा। ल सरले आज यति भनिदिनु भयो, एकदम धन्यवाद। यस्तै आगामी दिनहरूमा नि यस्तै कार्य गर्नु होला, हामीहरूको हितको लागि गरिराख्नु भएको छ नि होइन। र हजुरलाई एकदम धेरै धन्यवाद छ मेरो च्यानलमा यति भनिदिनु भएकोमा हाम्रो साथीहरूलाई।
हुन्छ हुन्छ हुन्छ, धेरै सबै प्रवासी श्रमिकहरू सहभागी हौँ। यो चाहिँ हाम्रो प्रवासी श्रमिकहरू चाहिँ मजदुर सङ्गठनमा सङ्गठित हुनुपर्छ आफ्नो मागहरू राख्नको लागि र सबैले तपाईँको यो मिडिया यो टिभी मार्फत पनि धेरैले बुझुन् र धेरै प्रचारहरू गरिदिनु होला। धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। ओके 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 साथीहरू, ल रमाइलो गर्नु होला, रमाइलो गर्नुपर्छ है बेसरी। आज तपाईँ एक्लै हो? ए ल सुजु भ्लग्समा स्वागत छ सबैजनालाई, सुजु भ्लग्समा स्वागत छ। सब्सक्राइब गर्न नबिर्सिनु होला। आज बेसरी रमाइलो गर्नुपर्छ। कुन प्रोग्राममा जाने हो तपाईँहरू?
हामी प्रोग्राममा जाँदैछौँ,
नजाने? ए
तौलचुल गर्ने हो अनि फर्किने बिदा सक्यो।
ए तपाईँ हिजोदेखिको पुरै टिकटक लगाइराख्नु भएको छ छुट्टी गर्ने।
बल्ल सकिसक्यो तर हाम्रो त ढिलै
ए आज मात्रै हो? ए ओके बाई, खुसी लाग्यो। ओके सब्सक्राइब गर्न नबिर्सिनु है। हस् तपाईँहरूलाई पनि। जा।
ल सुजु भ्लगमा तिमीलाई पनि welcome आज होइन। छुसकको के छ नि आजको प्लान भन त?
धन्यवाद।
नजाने प्लानमा? अस्ति हिजो नाचिसक्यो, थाकिसक्यो होला है तिमी त।
मलाई त लाज लाग्छ।
आज त अनि रेस्ट गर्ने होला नि त अनि, कि फेरि भरै हो?
घरिघरि अनुहार अगाडि ल्याउँदै
तिमी मलाई थाहा छ तिमी भिटेनलाई भेट्न जाने हो।
होइन?
चिन्दिनँ हौ म त भिडियो सिडियो सुनाइदियो होला।
किन नचिन्नु?
हेर बस्नु एकदम विश्वको कुन हिरो जस्तो रे, बिर्स्यो कुन हिरो जस्तो रे, कुन फिल्मको? त्यही त राज दाईको रेस्टुरेन्टमा पनि जानुपर्ने एक दिन।
अहिले राजा व्यस्त
व्यस्त हो। कुन क्याफे हो? अब चाहिँ हामी साथीहरू क्याफेमा कफी खान जान लागेको। तेरिसा गुरुङ त्यही छ। यो हो। ओ मलाई थाहा छ यो, मलाई थाहा छ। ल गाइजहरू हामी चाहिँ यहाँ क्याफेमा आइपुगिसक्यौँ। Okay, oh smell so good. ल हामी चाहिँ क्याफेमा आइपुगेको अवस्था हो। OMG Teresa Gurung, so beautiful, you looking so beautiful, gorgeous my dear. Roina
आज त्यस्तो मान्छेले आएर
कहाँ बस्नु? OMG घाममा किन बसेको? यता हो न। म यता मान्छेहरू ठ्याक्क दोङदेमुन देख्छ यताबाट। अनि यता मान्छेहरूमा सबजना नेपाली साथीहरू। अब यहाँ उता देख्ने गरेर बसौँ। तिमीहरूले त खाइसकेको। कति रिसाउनु भएको हो? नरिसाउनु।
अझै माथि आऊ।
सुशान्त सन्चै छौ नि? Welcome छ तपाईँलाई।
के छ हालखबर?
त्यही भएर यहाँ
अनि
सुनिल हिजो फर्क्यो नि, छुट्टी त छैन।
आऊ यहाँ बस,
हिजो एक दिन
जुत्ता खोलेर आऊ, जुत्ता खोलेर आऊ न। यहाँ रिल्याक्स भएर बस्थ्यौँ क्या।
उता आज पनि नजाने रे घर।
कहाँ? घरमा?
भाइ यतैबाट छोडा काम कम्पनी अब तिमी त।
भ्लग्समा स्वागत छ है हजुरलाई।
ए तपाईँको
टिकटकमा देखिरहेको हुन्छु मैले तपाईँको सुजु भ्लग्स युट्युब च्यानल।
तपाईँको चाहिँ भ्लग चाहिँ के?
हजुर सब्सक्राइब गरिदिन्छु है हजुरको आइएमई मिडिया है।
हुन्छ।
मैले तपाईँलाई उसमा फलो गरेको छु, तपाईँको उहरू हेरिरहेको छु।
ए हुन्छ, तपाईँको म हेर्छु, फलो गर्छु।
हस् हुन्छ। ओहो thank you so much ओपा। हामी धेरै पछि भेट भएको साथीहरू कि
नेपाल आएबाट आजै हो।
नेपाल गएदेखिको त गए जानुभन्दा अगाडि पनि आयो।
कम्पनी बन्द भएबाट भनेपछि आज कति भयो?
प्रकाश दाईहरू ऊ त्यो ओलम्पिक पार्क जाने भन्दै हुनुहुन्थ्यो, कता हो त्यो होइन र?
आएन होइन, उता लोटे।
यो हो। ल अब हामीले क्याफेमा कफी पनि खाइयो, स्मुदी पनि खाइयो। अब तेरिसा गुरुङलाई भेटियो पनि होइन साथी।
अब बाई बाई, बेला भयो।
अब छुट्टिने बेला पनि आयो। अब तेरिसा त कतातिर जाने?
म
ल राम्रोसँग जाऊ। आज चाहिँ छुसक प्रोग्राम
चुसकको टाइममा होइन, यो अहिले यो सोल एरियाको यो दोङदेमुन भन्ने ठाउँमा कोरियन भन्दा नेपाली मात्रै बढी छन् एकदमै धेरै होइन। जसलाई हेऱ्यो भने नेपाली के, कोरियन भन्दा पनि कोरियामा कोरियन भन्दा पनि बढी नेपालीहरू देख्न सकिन्छ यहाँनिर।
हो
जो पनि के नेपालीहरूको त एरियै भन्दा हुन्छ।
हो रत्न पार्क।
भाइ हामी कहाँ जाँदैछौँ रे?
हामी अहिले आदिखोला साङ्गीतिक समाजमा प्रोग्राम हेर्न हामी सबैजना
अँ
ल यहाँ अब हामीले टुप्पा देखिसक्यौँ।
मिलेर ग्यादर भएर रमाइलो गर्न जाँदै हो।
अँ
हामी छोङ्रोमा आइसक्यौँ।
अनि एकदमै रमाइलो गर्नेछौँ हामी त्यहाँ। हाम्रो त्यहाँ को आउँदैछ अरे भन्नाले मेक्सम गौडेल अनि के अरे नाम समीक्षा अधिकारी
समीक्षा अधिकारी नआउने हो कि?
नआउने भयो अरे, भिसा लागेन क्या।
अँ।
नमस्ते दाई,
बोलाइरहेको छु, बोलाउँदै आइरहेको छ, कसैले भनेर हात हल्लाइरहेको छु।
नमस्ते दाई,
भाग्य भने उतैबाट देखेर हात हल्लाइरहेको छु।
धेरै पछि भेट्यो दाईलाई गएपछि।
के छ सन्चै?
दाई साह्रै ह्यान्डसम हुनुभएछ।
अन्याङास्यो।
जाम है साथीहरू रमाइलो गर्न छङ्रोतिर हामी आइसक्यौँ। अब हाम्रो प्रोग्राम भएको ठाउँतिर हामी जाँदैछौँ। फिलहाल म चाहिँ अगाडि छु अनि मेरो साथीहरू दाईहरू चाहिँ पछाडि हुनुहुन्छ। अनि अब चाहिँ हामी प्रोग्राम स्थानतिर आइपुग्नै लागेको छौँ। आइपुगिसक्यो भन्दा पनि हुन्छ। अब गएर रमाइलो गरेको हजुरहरूलाई देखाउने नै छु।
अनि तिम्रो कहिलेसम्म बिदा हो नानी?
मेरो त दाई 4-4 दिनसम्म मोज छ।
4 दिन, मेरो 6 मेरो 6 दिन, त्यस पछाडि 6 दिन पछाडि 3 दिन काम गरेर फेरि 3 दिन बिदा।
आमा लास्टै रमाइलो त।
बिदा भाइ, बिदै बिदा।
बाफ्रे बाफ्रे बाफ्रे, यस्तो भए पो हुन्थ्यो।
त्यस पछाडि फेरि 3 दिन काम गरेर फेरि 3 दिन बिदा छ कि।
आमामा ल लास्ट रमाइलो हुने रहेछ दाइलाई त।
3 दिन काम गर्थ्यो, 6 दिन बिदा, फेरि 3 दिन काम गऱ्यो।
सुजु भ्लग्समा स्वागत छ है गोर्खेनीहरूलाई। गाडी आएछ। आँधी खोला जानुभएको होइन त तपाईँहरू पनि? ए सुजु भ्लग सब्सक्राइब गर्नु नबिर्सिनु होला। हाम्रो दाइहरू पनि यसरी रमाइलो गर्नुपर्छ। Suju vlogs, Suju vlogs YouTube channel, Suju vlogs, हजुर SUZUVLOGS subscribe गर्नु है।
भाइ कस्तो लागिरहेछ?
कस्तो रमाइलो लागिरहेछ भाइ।
दिदीहरूले आउनुहुन्छ भित्र टिकट लिएर, यहीँ हो प्रोग्राम चाहिँ। अब हेरौँ कलाकारहरू आउनै बाँकी होला।
छोटै कलाकार
कस्तो भइरहेछ तिमीलाई? के कस्तो भइरहेछ?
हजुर एकदम रमाइलो लागिरहेछ। सारा कोरियाभरिको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेटिरहेछ, देख्न पाइरहेछ। आज चाहिँ नेपालै जस्तो, नेपाल नै पुगे जस्तो फिल भइरहेको अवस्था छ। सो गाइजहरू, you guys so enjoy my vlogging, my videos. Thank you so much.
अनि भाइलाई?
यहाँ होइन, त्यही दिदीले भन्नुभयो नि नेपाल आएको जस्तो फिल के, यति धेरै कोरियामा पनि यति धेरै नेपाली छ भन्ने कुरा के अचम्म लाग्छ कि यति धेरै नेपाली रहेछन् यहाँ होइन। दोङदेमुनमा त झन् यति धेरै नेपाली नेपाली थियो कि। अब भित्र प्रोग्राम छ, अब हेरौँ कस्तो हुन्छ, रमाइलो गर्नुपर्छ नभए पनि होइन, आफ्नो नेपालीहरूको प्रोग्राम होइन, त्यही हो।
भाइ के छ के भ्लग यार तिमी यार? खै त अनि मामा, खै त तिम्रो मामा? आउन जा। ओहो हाम्रो भाइको मामा चाहिँ आफ्नै मामा।
आफ्नो
भाइ के छ अनि कस्तो भइरहेछ के छुसकको बिदा?
कति दिन बिदा तिम्रो?
ल ल
6 दिन होइन?
भिड चाहिँ खतरा छ। अब यहाँ टिकटको लागि लाइन। अहिले हाम्रो प्रमोद खरेलजी विशेष। ल ओ आउन यहाँ, यहाँ अघि कुरिरहेको कि खै त दिदी, खै त अनि टिकट ल्यायो दाइको लागि? टिकट लिएर आउँछ छिटो हाम्रो।
भित्र जाने होइन त अब?
ल ल नमस्कार हजुर दिदी, नमस्ते। नमस्ते हजुर। हजुर ल के भइरहेछ यता दाइ? सन्चै हुनुहुन्छ
यसरी रमाइलो गर्नुपर्छ। भाउजू आजको भिडियो हेर्नु हो नि, कस्तो लाग्यो?
दाइ? नमस्ते दाइ, भर्खरै नमस्ते। नमस्ते, ह्याप्पी बर्थडे दाइ। दाइलाई ओ दाइ नमस्कार। सन्चै हुनुहुन्छ? हजुरहरू त बिहानैदेखि होला है? ल ल ल
दाईहरू एकदम धेरै बिजी हुनु
आइरहेको थिएँ,
लास्टमा राखिदिनु भनेर
लास्टमा राखेको थिएँ कि।
तिनवटा टिकट पायो है, हाम्रो टिकट आइसक्यो, हाम्रो टिकट आइसक्यो कृष्ण दाई।
राख्दिनँ कहिले नि है।
ल ल तपाईँलाई अस्ति अहिले म
आउँदैन आउँदैन।
फाइनली हामी छिरिसक्यौँ। कति धेरै मान्छे हो।
ल ल एन्ट्री भयो प्रोग्राममा। दाइ म आइपुगेँ है, भ्लग खिचिरहेको छु है। खै भाउ छ है कोरियन नेपाल एकदम मनपर्छ।
यो मुटुमा म बिना मुस्किल छ, म छु आज। म आएर त्यहीँ बस्नु जस्तो लाग्यो यार। यो स्टेज त मेरो लागि, मलाई भन्दा पनि म त अडियन्सै भएर हेर्न मन लाग्यो। Love you audience, Korea, love you. उसले जाति मैले पनि संसारका। कस्तो राम्रो आवाज आएको छ, यस्तै आओस् न, यस्तै आओस् न। माथि हुने अडियन्सलाई पनि नमस्ते। हाई छुटिएर म त गाउँदिनँ, म त अडियन्सलाई हेर्छु। Lovely audience. एउटा गीत सुनाउँछु, कमन म्युजिक जे बज्छ त्यसमै गाइदिउँ, के बज्छ थाहा छैन, बजाइदिनुहोस्। भिरमाउरीलाई भिरकैतिर, घरमाउरीलाई घरकैतिर, यो मौरीको मन चाहिँ बस्यो भनकोतिर। लाखुरीको ठुलो छाया, माखुरीको सानो छाया, पापी नजर घुमाउनेलाई।
ल आजको प्रोग्राम पनि एकदमै रमाइलो, एकदमै सफल भयो। I think you guys know. कस्तो लाग्यो आजको प्रोग्राम दाजु? भनिदिनु पर्यो पक्का है, एकदम भव्य नै भयो नि, लास्टै रमाइलो गरियो साथीहरू। यति धेरै मायाको लागि अनि अन्तिमसम्म हेरिदिनु भएको लागि एकदमै खामसामनिदा thank you so much. अब चाहिँ हामी नेक्स्ट भ्लगसम्म, नेक्स्ट भ्लगमा भेट्ने जस्तो you guys जसले चाहिँ जो न्यू हुनुहुन्छ होइन, उसले चाहिँ जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। बाई। दिदी कस्तो भयो आजको प्रोग्राम, कस्तो लाग्यो?